काठमाडौँको मुहार फेर्ने अभियानमा बालेन सरकार, यातायात सुधारमा 1.5 खर्बको अभूतपूर्व लगानी, जाइकाको गुरु योजनाले कोर्दैछ काठमाडौँको भविष्य। बीआरटीदेखि आधुनिक रेलसम्म यस्तो छ बालेनको मास्टर प्लान। काठमाडौँ उपत्यकाको सहरी यातायात प्रणालीलाई विश्वस्तरीय, आधुनिक, सुरक्षित र भरपर्दो बनाउने उद्देश्यका साथ बालेन सरकारले हालसम्मकै ठूलो र महत्वाकांक्षी विकास परियोजना अघि बढाएको छ। लामो समयदेखि उपत्यकावासीले सपनाको रूपमा हेर्दै आएको सुव्यवस्थित र जाममुक्त सडकको चाहना अब छिट्टै यथार्थमा परिणत हुने सुनिश्चित भएको छ। सरकारले काठमाडौँ उपत्यकाको समग्र सहरी यातायात प्रणालीमा युगान्तकारी सुधार ल्याउन 1.5 खर्ब रुपियाँ, करिब 1 अर्ब अमेरिकी डलर भन्दा बढीको वैदेशिक लगानी भित्र्याउने दूरगामी योजना तयार पारेको छ। यस विशाल परियोजनाले काठमाडौँलाई नेपालको मात्रै नभई दक्षिण एसियाकै एक नमुना, स्मार्ट र बस्न योग्य सहरका रूपमा स्थापित गर्नेछ। यो रकमलाई ऋण वा खर्चका रूपमा मात्रै नहेरी काठमाडौँको भविष्य, नागरिकको समयको बचत, स्वास्थ्यमा सुधार र समग्र राष्ट्रिय अर्थतन्त्रको उत्पादकत्व बढाउने एक सुनौलो र ऐतिहासिक लगानीका रूपमा लिइएको छ। जापानी अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका जस्तो विश्वमै उत्कृष्ट र भरपर्दो प्राविधिक तथा पूर्वाधार विकास साझेदारले यस महान अभियानको नेतृत्वदायी अध्ययन गरिरहेको छ। जाइकाले Kathmandu Valley Urban Transport System Master Plan अर्थात् काठमाडौँ उपत्यका सहरी यातायात प्रणाली गुरु योजना निकै सुझबुझ र वैज्ञानिक तवरले तयार पारिरहेको छ। 2023देखि अत्यन्तै गम्भीरतापूर्वक सुरु गरिएको यस गुरु योजनाको काम तीव्र गतिमा अघि बढिरहेको छ। सन् 2026को अगस्त महिनाभित्रै जाइकाले यो विस्तृत र पूर्ण गुरु योजना पूर्वाधार विकास मन्त्रालयलाई हस्तान्तरण गर्ने सुखद कार्यतालिका तयार पारेको छ। यस गुरु योजनाको प्रारम्भिक प्रतिवेदनले नै काठमाडौँको यातायात क्षेत्रमा कायापलट गर्ने सङ्केत दिएको छ। गुरु योजनाले चरणबद्ध रूपमा विकासका कार्यहरू अघि बढाउने स्पष्ट खाका कोरेको छ, जसले विकास निर्माणका कार्यहरू व्यवस्थित, परिणाममुखी र दिगो हुनेछन्। यस गौरवशाली परियोजनाको पहिलो चरणको कामका लागि आवश्यक पर्ने ठूलो पुँजी जुटाउन अर्थ मन्त्रालय मार्फत वैदेशिक लगानीको प्रक्रिया अत्यन्तै उत्साहजनक रूपमा अघि बढिसकेको पूर्वाधार विकास मन्त्रालयले जनाएको छ। उपत्यकाको सहरी यातायात प्रणालीलाई आमूल परिवर्तन गर्न ठूलो पुँजीको आवश्यकता पर्ने तथ्यलाई मध्यनजर गर्दै स्वदेशी पुँजीको सीमिततालाई चिर्न सरकारले वैदेशिक ऋण र अनुदानको उत्कृष्ट सम्मिश्रण मार्फत स्रोत जुटाउने बुद्धिमानीपूर्ण कदम चालेको छ। विश्व बैंक जस्तो प्रतिष्ठित अन्तर्राष्ट्रिय वित्तीय संस्थासँग यसका लागि अनुरोध गरिएको छ, जसले नेपालको विकासप्रतिको अन्तर्राष्ट्रिय समुदायको विश्वासलाई समेत प्रतिबिम्बित गर्छ। प्रारम्भिक अध्ययन अनुसार जाइकाको यो मास्टर प्लान पूर्ण रूपमा कार्यान्वयन गर्न करिब 1 अर्ब 2 करोड अमेरिकी डलर खर्च हुनेछ। यसमध्ये 1 अर्ब डलर सहुलियतपूर्ण ऋण र 2 करोड डलर अनुदान स्वरूप प्राप्त हुने बलियो विश्वास सरकारले लिएको छ। यो लगानीले उपत्यकाको भौतिक पूर्वाधारको विकास र स्वरूप नै बदलिदिनेछ। अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय सम्बन्ध महाशाखाले दिएको जानकारी अनुसार सन् 2040सम्ममा दीर्घकालीन सोच राखेर काठमाडौँको पूर्वाधार कस्तो बनाउने भन्ने विषयमा विश्व बैंक र एसियाली विकास बैंक एडिबी जस्ता संस्थाहरूले सकारात्मक रुचि देखाएका छन्। हाल विश्व बैंकले यसको विस्तृत अध्ययन गर्ने र परियोजनाको सम्भाव्यता तथा उत्कृष्टता प्रमाणित भएपछि एडिबीले पनि सहलगानी गर्ने इच्छा जाहेर गर्नुले यो परियोजना प्राविधिक र आर्थिक रूपमा कति सबल छ भन्ने प्रश्न पार्छ। परियोजनाको अन्तिम डिजाइन तयार भएपछि मात्रै यकिन लागत आउने भए तापनि विकास साझेदारहरूको यो स्तरको उत्साहले नेपालको पूर्वाधार क्षेत्रमा लगानीको नयाँ ढोका खोलेको छ। यो परियोजना नेपालले हालसम्म लिएको कुनै पनि विकास ऋण मध्येकै सबैभन्दा ठूलो र प्रभावकारी हुनेछ। यसअघि रणनीतिक सडक सञ्चालन र व्यापार सुधार आयोजना र तनहुँको हाइड्रोपावर जस्ता सफल र ठूला आयोजनामा प्रयोग भएको लगानीभन्दा यो परियोजनाको आकार र प्रभाव विशाल हुनेछ, जसले प्रत्यक्ष रूपमा लाखौं नागरिकको दैनिक जीवनमा सुखद परिवर्तन ल्याउने अपेक्षा गर्न सकिन्छ।
जाइकाले तयार पारिरहेको मास्टर प्लानभित्र रहेका योजनाहरू सुन्दा मात्रै पनि हरेक उपत्यकावासीको मनमा आशा र उत्साहको सञ्चार हुन्छ। यस गुरु योजनाले सडक पूर्वाधारलाई फराकिलो र वैज्ञानिक बनाउने, यातायातका रुटहरूलाई यात्रु मैत्री हुने गरी व्यवस्थित गर्ने, सहरका मुख्य चोकहरूमा अत्याधुनिक ट्राफिक सिग्नलहरू जडान गर्ने र सार्वजनिक यातायातलाई कम्पनी मोडेलमा लगेर व्यावसायिक र भरपर्दो बनाउने जस्ता उत्कृष्ट विषयहरू समेटेको छ। हाल काठमाडौँमा सडकमा साना सवारी साधन विशेष गरी मोटरसाइकलको चाप अत्यधिक अर्थात् 80% भन्दा बढी रहेको अवस्था छ। यसले गर्दा सडकमा हुने चापलाई कम गर्न र यात्रालाई सुरक्षित तथा आरामदायी बनाउन साना सवारी साधनहरूलाई ठूला र सुविधा सम्पन्न र वातावरण मैत्री सार्वजनिक बसहरू मार्फत विस्थापित गर्ने राम्रो र व्यावहारिक प्रस्ताव पनि अघि सारिएको छ। यसले ट्राफिक जाम घटाउनुका साथै दुर्घटना न्यूनीकरण र वातावरणीय प्रदूषण नियन्त्रणमा क्रान्तिकारी परिवर्तन ल्याउने अपेक्षा गरिएको छ। यात्रुहरूलाई उच्च गुणस्तरको सेवा प्रदान गर्न हाल छरिएर रहेका र अस्वस्थ प्रतिस्पर्धामा रहेका यातायात व्यवसायीहरूलाई एकीकृत गरी शक्तिशाली कम्पनीहरू मार्फत सेवा सञ्चालन गर्ने योजना मास्टर प्लानको अर्को बलियो पक्ष हो। काठमाडौँ उपत्यकाभर जम्मा 6वटा भन्दा बढी ठूला यातायात कम्पनी नबनाउने जाइकाको सुझाव व्यावहारिक छ। यसले गर्दा रुटहरूमा हुने दोहोरोपन अन्त्य हुनेछ, यात्रुहरूले तोकिएको समयमै बस पाउनेछन् र सार्वजनिक यातायातको यात्रा सम्मानजनक तथा आरामदायी बन्नेछ। यसले गर्दा हरेक वर्गका नागरिकले आफ्नो निजी सवारी साधन घरमै छाडेर सार्वजनिक यातायात प्रयोग गर्न गर्व गर्ने वातावरण सिर्जना हुनेछ। यी सबै प्रणालीको कुशल व्यवस्थापन र नियमन गर्नका लागि स्थानीय तह, प्रदेश र सङ्घीय सरकारको समेत प्रतिनिधित्व हुने गरी एउटा अधिकार सम्पन्न यातायात प्राधिकरण गठन गर्ने प्रस्तावले सेवा प्रवाहलाई थप चुस्त, छिटो र प्रभावकारी बनाउनेछ। सडक पूर्वाधारको हकमा पनि गुरु योजनाले अत्यन्तै आधुनिक सोच अघि सारेको छ। काठमाडौँका सडकहरूको प्रकृति र आकारलाई एकरूपता दिने, चक्रपथलाई पूर्ण रूपमा 8 लेनको फराकिलो र सुरक्षित सडकमा विस्तार गर्ने योजना यसमा समावेश छ। मुख्य कुरा चक्रपथ र सहरी क्षेत्रका व्यस्त चोकहरूमा हुने जामलाई सदाका लागि अन्त्य गर्न ओभरपास, अन्डरपास र फ्लाइओभर जस्ता वैकल्पिक र अत्याधुनिक पूर्वाधारहरू निर्माण गर्ने सुझाइएको छ। यस्ता पूर्वाधारले सहरको सौन्दर्य मात्रै बढाउने छैनन्, नागरिकको अमूल्य समय पनि बचाउनेछन्। साथै नदी किनारका करिडोरहरूलाई पनि उच्च स्तरमा स्तरोन्नति गरी व्यवस्थित रूपमा सञ्चालन गरिनेछ। यी सुधारका साथै आगामी 4 देखि 5 वर्षभित्रमा उपत्यकामा BRT अर्थात् बस ऱ्यापिड ट्रान्जिट प्रणाली सञ्चालन गर्ने योजनाले सार्वजनिक यातायातलाई द्रुत र अविश्वसनीय रूपमा प्रभावकारी बनाउनेछ। बीआरटीका लागि छुट्टै लेन हुने भएकाले यात्रुहरूले बिना कुनै अवरोध तोकिएको समयमै आफ्नो गन्तव्यमा पुग्ने सुविधा प्राप्त गर्नेछन्। काठमाडौँको बढ्दो जनसङ्ख्या र भविष्यको आवश्यकतालाई मध्यनजर गर्दै गुरु योजनाले दीर्घकालीन समाधानतर्फ पनि उज्यालो प्रकाश पारेको छ। पहिलो चरणको सुधारले तत्कालको आवश्यकता पूरा गरे पनि दीर्घकालका लागि मेट्रो रेल र अत्याधुनिक लाइट रेलको परिकल्पना गरिएको छ। उपत्यकाका पूर्वी र उत्तरी पहाडी भेगमा विस्तार भइरहेको नयाँ बस्तीका नागरिकलाई सहज यातायातको पहुँच पुर्याउन 2045सम्ममा सुधारिएको मेट्रो प्रणाली र उच्च प्रविधिको लाइट रेल सञ्चालन गर्ने जाइकाको प्रस्तावले काठमाडौँलाई विकसित देशका आधुनिक सहरको दाँजोमा उभ्याउनेछ। सहरीकरणको वर्तमान अवस्थालाई हेरेर आर्थिक र सामाजिक रूपले सबैभन्दा बढी सम्भाव्य र प्रतिफलमुखी प्रविधि नै छनौट गरिने भएकाले यो योजना पूर्ण रूपमा यथार्थपरक र सफल हुनेमा कुनै शङ्का छैन। विगतमा पनि जाइकाले सन् 1993 र 2019मा गुरु योजनाहरू तयार गरेको भए तापनि तिनको पूर्ण कार्यान्वयन हुन नसकेको पाठ सिकेर यसपटक भने कार्यान्वयन सुनिश्चित गर्न अत्यन्तै बलियो संयन्त्र प्रस्ताव गरिएको छ। यो नयाँ गुरु योजनालाई मन्त्री परिषदबाट पारित गराएर राष्ट्रिय गौरवको प्राथमिकतामा राख्ने तयारी भइरहेको छ। मन्त्री परिषदबाटै स्वीकृत भएपछि यसले कानुनी र नीतिगत रूपमा पूर्ण वैधता र शक्ति प्राप्त गर्नेछ, जसले सरकार परिवर्तन वा अन्य कुनै पनि प्रशासनिक झमेलाले यसको कार्यान्वयनमा कुनै बाधा पुर्याउने छैन। जाइकाको यो शर्तले योजनाप्रतिको गम्भीरता र विकासप्रतिको इमानदारितालाई स्पष्ट पार्छ। यसरी नीतिगत दृढता, पर्याप्त आर्थिक स्रोत, विश्वस्तरीय प्राविधिक सहयोग र दीर्घकालीन स्पष्ट दृष्टिकोणका साथ अघि बढाइएको यो यातायात प्रणाली सुधार परियोजनाले काठमाडौँलाई एक सुन्दर, सफा, व्यवस्थित र समृद्ध सहरका रूपमा रूपान्तरण गर्नेछ। यो एउटा पूर्वाधार परियोजना मात्रै होइन, सम्पूर्ण नेपालीको मुहारमा मुस्कान ल्याउने र देशको विकास यात्रामा एउटा स्वर्णिम इतिहास रच्ने ऐतिहासिक अभियान पनि हो।